श्याम सरहरू र समीर भाइ उता गइरहेछ भने हामी चाहिँ राइडर हाम्रो गगन र म यहाँ चाहिँ पछाडि बाइकमा। हेरौँ बाटो कस्तो छ, बाटो एकदम खतरा छ बाटो, लर्र लर्र लर्किन्छ। सर भ्यू चाहिँ मस्तको छ,
तर यहाँ आएपछि मलाई बाटो खतम भयो नि त्यो भ्यू हेर्दाखेरि
मजा लाग्छ कि आनन्द मौसममा फ्रेस।
के त्यस्तो घाम नि छैन, पानी नि आएन, बाटो डेन्जर भयो भने पनि
गाउँतिरकै बाटो जस्तै हो कि यो पनि। सर लगाएर श्याम सर राइडरले मस्त चलाइराख्नु भएको टुटान्टी। है ल,
चिप्लिन्छ अब
अलिअलि भइहाल्छ यो बाटो खराबीको कारणले।
यहाँ नि चिप्लेको हेर्न थियो भाइ, यो नि चिप्लिन्छ अब।
ए घरमा चिप्लेन, श्याम सरको खुट्टा पुग्छ कि नै भन्ने कुरा हो।
क्यामेरा त पुग्छ न। ऊ मुला ऊ खुट्टा नटेको नि यार तिमी यार, तिमी चाहिँ तिमी नटेको न भन्छ यार खुट्टा, तिमी नटेको त कहाँ गाह्रो यहाँ नि।
ए
भिडियो बनाएर हो।
भिडियो छ।
अब बाइक ल ऊ
ओइ ओइ ओइ,
ऊ
कस्तो लर्केको र लडेको र लिरिक गर्छ है यो त।
चिप्लो छ नि त बाटो, मलाई यो माटो रातो माटो भयो अनि पानी पऱ्यो भने बाइक त चिप्लिहाल्छ नि।
है यो टुटान्टी कस्तो नचिप्लेको र, खासै चिप्ले छैन कि उनीहरूको टुटान्टी र।
त्यो गरौँ छ नि त बाइक, त्यही भएर हो कि।
म यार 70 किलो चढिरहेको थिएँ यार पछाडि,
70 किलो अहिले त कहाँ होला र 70, अहिले 74
खै 65तिर होला अहिले त।
त्यही त अहिले त छैन होला कि।
ल अब चाहिँ टोलीहरू लागिरहेछन्।
त्यो बाइक नि गरौँ छ मलाई। अनि यहाँ ठिकै छ बाटो, अलि माथि चाहिँ अलिक अप्ठ्यारो छ फेरि।
घुम्टे नि त मा।
पानीले आएर झन् त्यो ठुलो पानी आएर त्यो के अरे भल आयो होला नि त, भल भने थाहा
थाहा छ नि, किन थाहा नहुने कुरो तिमीलाई थाहा छैन होला। ठिकै छ।
श्याम सर कस्तो लागिरह नुवाकोटको यात्रा? ओए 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 श्याम सरको जस्तै हालत भयो के हो, हाम्रो जस्तै अघि त्यो उठाउनु जस्तै अँ
हुनसक्छ। निकाल्यो निकाल्यो केटाले,
यो एभेन्जरमा कतिको तान्छ
जान्छ होला नि यार। 300 कति सिसीको हो भन्ने त, 120 हेरेर हुँदो रहेछ यसको सिसीहरू नि।
एभेन्जरको?
180 120। त्यहाँ मस्त भ्यू अब हेर्न त पाइएन, तर मौसमले एकदम साथ दिइरह, मस्त पुरा हुस्सु लगाइरह बाटोमा।
यहाँबाट चाहिँ अलिक बाटो खतम हुन्छ बाटो। गाइज गाइज बोका हेर्ने हो बोका। ओइ मा
ए
जमिनमा लडाउने जस्तो। ऊ कता भिडियो बनाएको तिमीले?
बनाइरह अगाडिकै छ,
फोन नछोड है फेरि।
त छोड्दैन यार।
तिमीले खाँदा ऊ यो टुटने किन नचिप्लिन्छ र? त्यही नै यो एफजेडभन्दा चाहिँ अलिक कम चिप्लिन्छ, किनभने त्यस्तो
यिनीहरूलाई हामी अगाडि जाऊँ कि यिनीहरूलाई अगाडि जान्छ कि लड्किन्छ गाडी यिनीहरूले।
त्यो अगाडि जाने नि भिडियो बनाउन
यहाँ डेन्जर यहाँ छ कि।
बाटो यहाँ कि खतम भने ऊ के बाइकै फसेको थियो त्यहाँ
होला सायद होला, गाडी फसेको जहाँसम्म। रुकम रुकम, त्यो मस्त गाडी फसिरहेको हो।
गाडी फसेको। जाऊँ न हामी पनि धकालिदिउँ। ओ हिँड श्याम सर हिँड।
त्यत्रो खान त अनि उहाँ बिचमा फेरि जाम जाँदै हामी नि।
हेर्न त्यो गाडीले नतानेको।
मेरो फोन आयो ल गाइज।
झरौँ किन झर्ने र?
भन साथी, फर्किन लाग्यो बल्ल। अँ ल ल आएर फोन हान्छु त्यहाँ है त।
ओ जान्छ जान्नु छैन त तिनीहरू साइड छ त बाटो हिँड।
ल
त्यो गाडी त कसरी साइड लाग्छ र? बाइकहरू आएको त बाइक त छिर्छ त हिँड।
बाइकले छिराउँथ्यो नि।
बाइक छिर्छ कि हिँड, यो फेरि यहाँ जाम हुन्छ।
हिँड न हिँड, केही हुन्न कि हिँड।
भिडियो बनायो कि हामीले? यो डेन्जर हो कि बाटो त। भिडियो बनाऊ।
अँ गाडी खै रुक रुक एकछिन ल भयो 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 जान्छ होला, हटाउ निस्क्यो ल।
यो गाडी कहाँबाट आयो र? आयो केटाहरू,
गाडी फसेर यहाँ
तिनीहरू आयो।
उहीँ छ तलै छ नि यार केटाहरू। जाऊँ जाऊँ माथि जाऊँ। केटाहरू आएन नि, गाडी फसेर छ। ल हामी चाहिँ लाग्यौँ केटाहरू, आउलान् जहाँसम्म भन्ने आशका साथ
हामी गयो
हामी निस्क्यौँ। अब केटाहरू के गर्छ भाइ खान सरले अब
त्यो गाडी अलिक तलबाट त होइन, माथिबाट आएर नजान सकेर होला कि।
फर्काएर उस गरेको थियो होला।
इबीले त खासै तान्दैन तान्दैन।
अँ इभी गाडी रहेछ आज। इभी टिभी के अरे आज इभी के भन्ने थियो यार त्यो यार।
ओ चिप्लेको हेर न।
आज इभी रोडमा भोलि के अरे टिभीको केमा भन्ने थियो यार त्यो यार।
आएर भिडियो अहिले त खतमै आयो
आइरहेछ केटाहरू आउँदैछन्।
बाटो।
हामी चाहिँ माथि निस्किसक्यो, अब हाइवे निस्किन लाग्यो। पिच गरे बाटो भनौँ ल।
अब भयो,
5 मिनट 7 मिनट लागेछ यार त्यहाँबाट यहाँ आउन हामीलाई यार।
अब रोको भिडियो रोकिदियो अहिले त्यहाँबाट कन्टिन्यू गरेन।
केटाहरू आएन नि, बाटो खाली छ, मौसम मजाको छ। र हाम्रो बाइक यो राइडर उहाँै हुनुहुन्छ है, टक्क लाएर है त। ल हाम्रो लाइभ यहाँलाई यतिलाई अहिलेलाई। फाइनल्ली केटाहरू नि आइपुग्यो। ती सानमा हो कि फेरि 220। ल केटाहरू गइहाल्यो, अब हामी नि बसेर चल्दिउँ। ए बा कसमलाई
अब यहाँ ठिकै त ओह्रालोमा झर्दाखेरि यो एट्याक हुन्छ फेरि। हावा कम छ जस्तो लाग्यो यहाँ ब्लेडमा।
कति भिड यार आज, लास्टै आएर रहेछन् मान्छे। आज शनिबार हो नि त।
आज शनिबार भएर होला अनि मौसम नै ठिक छ नि त।
जाडो बनाउने काम भनि गरिरहेको क्या हो क्या। यसो
भरे चलाउँछ डल्लेले नि है।
यसो फर्किँदा हामीलाई लिएर आउँथ्यौँ होला।
मेरो त छ यहाँ नगएर हो। अब यहाँ
तिम्रो मात्र छ, मेरो त अब कहाँ छ कहाँ छ होला, कहीँ न कहीँ कुनो न कुनोले पाइदिएर त राखिदियो होला नि। फोटोसुट चलिरहेको रहेछ यहाँ, आमामा भिडियो सुट चलिरहेको रहेछ।
पानी कहाँबाट आयो अघि त थिएन।
पानी आएर रहेछ कि भर्खर हामी यता गयो नि, अघि पानी आएको थियो नि, पानी आएर रहेछ यार मस्त।
तल भ्यू पोइन्ट झर्दा कति टाइम लाग्ला? 6 मिनट
सायद समथिङ त्यति त्यति लाग्छ होला।
लाग्छ, धेरै लाग्छ होला त्यहाँ तल।
यहाँबाट पनि भ्यू देखिँदै गयो, अहिले यहाँ त टक्कै पुरै भुसो लागेर छैन।
गर्ने विचार के हो रे?
ए हालौला तलतिर केटा हो।
यहाँ त मलाई तल वहीँ भेट्न जानुपर्छ फेरि। यहाँ पानी आयो कि?
पानी आएर रहेछ कि अगाडि हिँड न।
भिडियोमा आउनु मन लाग्छ नि, अगाडि हिँड बाबु, नत्र पछाडि बस्छौ।
क्या नेचर आमा मिठो हो के। बुढाबुढी आएर रहेछन् होला सायद, पक्कै अर्का बुढी उठाएर आउन्।
होइन होला हौ मलाई, सबै तिमी जस्तो कहाँ हुन्छ र थाहा थाहा। कोही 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 म जस्तो लोयल नि हुन्छ हो।
के थाहा हुन नि पायो वैशाली बाटो। अब
यहाँ मलाई अलिकति खाएर ह्याङओभर गरेर जान्छु भन्दा त यहाँ है।
अस्ति केटाहरूले पुरै टोटल्ली झ्यापमा लगेर गराउने त्यो ओह्रालो।
त्यसोमा बनाउनु, त्यसोमा। हामीलाई भ्यू पोइन्ट लाग्नु कति टाइम लाग्छ बिचरा?
अझै 3-4 मिनट लाग्छ अझै।
लाग्दैन अहिले त।
लाग्छ लाग्छ, 3 मिनट त लाग्छ। बल्ल सम्ममा आइयो, यहाँको घुम्टे कट्न पर्यो, तलको 4-5वटा घुम्टे कट्न त्यसै छ।
यसले पुरा धुवा खाल्दो रहेछ कि कालो त है, धुवा खाल्दो रहेछ कि यसलाई।
भ्यू देखिनु पछाडिबाट यतापट्टि जङ्गल।
यो घाँस काट्न दिन्छ र यो?
दिन्छ होला नि, कसले आएर काट्ने हो घाँस? तिमीले आएर काट्ने हो काट।
आज मेरो गर्लफ्रेन्ड नभएर हो कि, गर्लफ्रेन्ड बोकेर आउने, तिमीहरू सब भारिन्छ हो कि
थाहा छ। मौसम च्यालेन्जिङ। अघि यहाँ यो स्टार्ट भन्दा के अरे केटाको पिकअप नमिलेको श्याम सरको यही घुम्टे हो।
स्यामसर हो होइन होला कि त हो।
हो यही घुम्टे हो, यही घुम्टे हो। केटा राइडर आउनु पछाडि।
हान्यो हान्यो डल्लेले हान्यो। यो मुला सिकाउँछ कि यार, कतिखेर कुदाउँछ कतिखेर ब्रेक लगाइदिन्छ कि
बाटो अप्ठ्यारो छ नि त।
बाँडिरहेको। हेर त बाइकमा राखेर टक्क लाएर।
अघि नै बस जस्तो लाग्छ यिनीहरू त।
होइन होला हौ मलाई, होइन कस्तो ओह्रालोमा,
नयाँ माल हो, नयाँ माल हो कि
ओह्रालोमा बाइकमा राखेर गएर बाइक जानु थियो कि एकचोटि।
अघि जस्तो स्ट्यान्डमा
स्कुटीले तान्दो रहेछ है मा,
तान्छ नि। ल लगभग
भ्यू पोइन्ट आउनु थाल्यो होइन।
भ्यू पोइन्ट आयो। अब यो घुम्टे तलतिरको घुम्टे काटेपछि सर
त्यो अङ्कलहरू म जस्तै सोझो रहेछ यार। तिमीहरू बियर ल्याएर खाने होला, त्यो अङ्कलहरू रेडबुल ल्याएर खाए।
बियर पार्टी
को हो र कता हिँड्या भन्छ त बुटमामा चढेर हो त्यो।
ओभरट्याक।
यो बुढीहरूको पछि लाएर काम चलिहाल्यो नि, सक्दैन।
ए ल केटा आइज है, हामी लाग्यौँ अगाडि। ल भ्यू पोइन्ट आउनु लागि हामी गाइज।
झन् उनीहरू चलाउला चलाउला भन्दा झन् बिस्तारै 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 चलाउँथे हो कि होइन सचिन?
हामीलाई अगाडि जा
तिम्रो भिडियो काटी काटी के अरे मुना पुरै पुरै निकाले जस्तो आधा काटी जस्तो लाग्यो।
होइन, 10 मिनट भइसक्यो।
10 मिनट भयो नि मुला, तिमीले हात निकाले जस्तो लाग्यो भिडियो आधा मात्रै।
किन
त्यस्तै लाग्यो क्यामेरा समात्यो के मोबाइलै समात्यो कि अर्को तरिकाले समात्यो।
कस्ता केटाहरू यहीँ छ नि। जाऊँ जाऊँ हामी जाऊँ के।
हिँड्न
यस्तो भिड छ माथि, कस्तो हरियो देखिएको।
हरियो देख्यो हरियोमा हरियो छ, त्यसरी कालो देख्यो त।
केटालाई
कुट्ने हो।
एक एक कुटिन्छ। ल आइयो हामी फाइनल्ली। कति भिड हो छ्याङखानीको, आमामा लास्ट पर्छ यार।
खाने
पुरै यो छ्याङखानी टेबल खाली छैन यार सुकुटी। ल आइयो अब चाहिँ, अब हाइवे निस्किन लाग्यो फाइनल्ली। हामी कति बजीतिर गएको थियौँ खै?
4 बजी होला।
4:30 बजीतिर निस्केको। अब ल अहिले कति बज्यो? लगभग यस्तै बज्यो होला, 6 बज्नु होला। रमाइलो भयो। यस्तो मान्छे हो मर्ने छिटै,
गुन्डेकोमा
तर काल आउन्न हो क्या।
होइन, काल त मुला जति जति लेखा त्यति आउँछ नि।
ल हाइवे निस्क्यो फाइनली। अब चाहिँ हामी फाइनली यो चाहिँ हाइवे हो। अब फाइनली हाइवे निस्क्यो। मस्त छ यो हाइवेको भ्यू।
आयो।
यस्तो भ्यू छ मस्तको।
हाट बजार बस्नु है हो, हाट बजार होइन मुला अघि त्यहाँ बुटवलको भिडमा के अरे भिडमा बस्यो भने मैले तिमीहरू तरकारी किन्ने होला नि त त्यहाँ।
खै हेर्न यार।
राजा रानी भयो सकिने यिनीहरूले भयो यिनीहरूले।
ल फाइनली आइयो। अब भिडियो चाहिँ भयो है लगभग। केटाहरू अगाडि छन् ती,